को अर्थ हुन्छ मुक्ति वा छुटकारा, अनि 25 को अर्थ हुन्छ पापको छुटकारा र पापको क्षमा र पश्चाताप र सोच परिवर्तन, चेन्ज your mind भन्छ, चेन्ज your thinking भन्छ। अनि 2025 को चाहिँ त्यो मिनिङहरू छ। अनि 25ले चाहिँ ग्रेसलाई पनि बताउँदछ। ग्रेसको अर्थ हुन्छ अनुग्रह। हामीले पञ्चतले सेवकको विषयमा जानेको छौँ एफिसी 4:11 अनुसार, होइन? त्यसरी पाँचवटा कुरा जहिले पनि अनुग्रहलाई दर्शाउँछ। अनि त्यो अनुग्रहले गर्दाखेरि नै आज तपाईँ र म यस पृथ्वीमा जीवित छौँ। आमेन। परमेश्वरले अनुग्रह गर्नुभयो, अनुग्रह गर्नुभयो भनेर भन्नुहुन्छ नि, तर कसरी अनुग्रह गर्नुभयो त? किनभने उहाँले आफ्नो सेवकाईको लागि आफ्नो पाँचवटा व्यक्तिलाई पठाउनु भयो, जसको नाउँ हामी प्रेरित बन्न सक्छौँ, अगमवक्ता, प्रचारक, पास्टर अनि शिक्षक। उहाँबाट चाहिँ अहिलेको मण्डलीले चाहिँ उहाँले सञ्चालित गर्दै हुनुहुन्छ। आमेन। मलाई थाहा छैन अभिषेक मण्डलीमा हामी यहाँ जनसङ्ख्यामा कतिजना छ, तर जतिजना छ प्रभु येशूलाई म धन्यवाद दिन चाहन्छु। मलाई थाहा छैन 2025 सालमा हामी कतिको आशिषित हुन्छौँ, कतिको हामीले आम्दानी गर्छौँ, कति हामी माथि आत्मामा जान्छौँ, कति हामी बढ्दै बढ्दै अझै अगाडि जान सक्छौँ, कति हामीले के कुरा सिक्छौँ, अथवा 2025 मा कसरी हामी उन्नति गर्छौँ। तर मलाई थाहा छैन उन्नति गर्छ या गर्दैन, बढ्छ या बढ्दैन, घट्छ या त बढ्छ, मलाई थाहा छैन। तर एउटा कुरा चाहिँ मलाई थाहा छ, यदि हामी 2025 मा यदि हामी आदर गर्ने व्यक्ति बन्यौँ भने अथवा परमेश्वरको वचनलाई मान्ने व्यक्ति बन्यो भने निश्चय पनि तपाईँ र मैले त्यो अनुग्रहलाई प्राप्त गर्छौँ। आमेन। अनि हामी चाहिँ त्यो अनुग्रहलाई प्राप्त गर्ने व्यक्ति बन्न जरुरी छ। 2024 पनि त्यत्तिकै गयो, 2025 पनि त्यस्तै रह्यो भने पढाइ पढाइ सोह्र दुना आठ भन्ने जस्तै हुन्छ। त्यस कारण प्रिय मण्डली, आज म तपाईँहरूलाई मत्तीको पुस्तक 2 अध्यायको 1 देखि 12 पदलाई लान चाहन्छु। यदि प्रोजेक्टरले भ्याउँछ भने मत्तीको पुस्तक 2 अध्यायको 1 देखि 12 सम्मको वचनलाई म त्यो स्क्रिनमा देखाउनको लागि आग्रह गर्न चाहन्छु।
हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहूदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहूदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्, ए बेथलेहेम, यहूदा मुलुकको गाउँ, त कुनै किसिमले यहूदाका शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निस्किआउनुहुनेछन्, जसले मेरा मानिस इजरायलको हेरचाह गर्नेछन्। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समय देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर। तिनलाई भेट्टाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्ना बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे, त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले यो तारा देखे, तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परी उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राका भेटी चढाए। अनि हेरोद कहाँ नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के।
आमेन, आमेन। वचनलाई हल्का तरिकाले नलिनुहोस् है। वचन एकदमै रहस्यमय छ र एकदमै गहिरो छ। जब हामीले यो वचनलाई बुझ्छौँ नि प्रिय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, तपाईँहरूमा यहाँ आउँदैनौँ, यहाँ हुन्छ। आमेन। यसो माथि माथि अझै माथि भनेर हामी गाउँछौँ नि, त्यसरी नै तपाईँ र मलाई चाहिँ जब हामीले वचनलाई बुझ्छौँ नि, त्यसरी नै तपाईँ मेरो लेभल, तपाईँहरू विश्वास, तपाईँहरूले गर्ने काम त्यसरी माथि माथि हुँदै जान्छ। आमेन। वचन पढ्ने नानीलाई म मनिषालाई धन्यवाद दिन चाहन्छु। सायद यो वचन पढ्दै गर्दा यति धेरै तपाईँले कुरालाई बुझ्नुहुन्न, सिर्फ तपाईँले कथा जस्तो सुन्नुहुन्छ र कथा जस्तो बुझ्नुहुन्छ। र अब आउनुहोस्, म तपाईँहरूको बिचमा रहस्यभित्र बस्न लागिरहेको छु। अब यहाँनिर ज्योतिषीहरूले तारालाई पछ्याएर चाहिँ बालक प्रभु येशू ख्रीष्ट जन्मेको इलाकामा गएको तपाईँले भेटाउँछौँ अनि देख्न सक्छौँ। म तपाईँहरूको बिचमा ज्योतिको विषयमा केही कुरालाई बताउन चाहन्छु। सबैजना भन्नुहोस् ज्योतिषी। ज्योतिषीहरूमा चाहिँ तीनवटा गुण हुन्छ। त्यो तीनवटा गुण चाहिँ म तपाईँहरूको बिचमा सबैभन्दा पहिला चाहिँ सेयर गर्न चाहन्छु। पहिलो नम्बर, सबैजना भन्नुहोस् त, पहिलो नम्बर समयलाई पछ्याउने व्यक्ति हुन्छ। दोस्रो नम्बर प्रतिभाशाली। तेस्रो नम्बरमा चाहिँ ज्योतिषहरूसँग खजाना पनि हुन्छ। आमेन। जसले इङ्ग्लिसमा चाहिँ त्यसलाई ट्रेजर भन्छ। ट्रेजरको अब टीबाट आउँछ, टीको मतलब टाइम, टीको मतलब फेरि ट्यालेन्ट र ट्रेजर। यो तीनवटा चिज चाहिँ ज्योतिषहरूसँग चाहिँ शक्तिशाली रूपमा देख्न सक्छौँ। अनि ज्योतिषीहरूसँग भएको गुण र धन र घमण्ड, त्यो कुरालाई म तपाईँको बिचमा सेयर गर्न चाहन्छु। अनि त्यसपछि म तपाईँको बिचमा वचनलाई लगातार लान चाहन्छु। वास्तवमा ज्योतिषी भन्ने बित्तिकै तपाईँले बुझ्न सक्छौँ, ज्योतिषीले कहिले पनि प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्दैन, ज्योतिषीले कहिले पनि प्रभु येशू ख्रीष्टको विषयमा सुनेको हुँदैन। सायद अहिलेको ज्योतिषीहरूले प्रभु येशू ख्रीष्टको विषयमा सुनेको हुनसक्छ, तर पूर्वको ज्योतिषीहरूले चाहिँ नसुनेको हुनसक्छ। यो ज्योतिषहरू चाहिँ विश्वासी होइन। कसैले विश्वासी हो भनेर यदि थाहा छ भने तपाईँले मलाई बताउन सक्नुहुन्छ, तर मलाई जहाँसम्म लाग्छ यो ज्योतिषहरू चाहिँ विश्वासी होइन। ज्योतिषहरूले प्राय हात हेर्ने काम गर्छ। सुन्नुहोस् है, ज्योतिषहरूले प्राय हात हेर्ने काम गर्छ। त्यस कारणले ज्योतिषहरूसँग चाहिँ धेरै ट्यालेन्ट हुन्छ, धेरै प्रतिभा हुन्छ। उनीहरूसँग मानिसको भविष्य हेरिदिने, मानिसको विषयमा बताउने, मानिसको विषयमा यो हेर्ने, आकाश हेरेर बात गर्ने, समयलाई हेरेर बात गर्ने, तिथिमितिलाई हेरेर बात गर्ने धेरै किसिमको प्रतिभा हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, जब पूर्वबाट नि हुनको लागि त्योभन्दा अगाडि कैयौँचोटि पहिला तिनीहरूले तारालाई हेरेर चाहिँ बात गर्दथे, तर त्यो दिनमा यस्तो तारा देखा परे जुन तारा उनीहरूले कहिले पनि जीवनमा, लाइफमा कहिले पनि देखेको थिएन। अन्तमा उनीहरूले के निर्णय गर्यो भने, वाह, यो हामीले अरू दिन देखे जस्तो तारा चाहिँ होइन, यो तारा बेग्लै छ, अचम्मको छ, अद्भुत छ, यो तारालाई चाहिँ पछ्याउनु पर्छ, केही न केही रहस्य छ यसमा, यो तारालाई चाहिँ पछ्याउँदै जानुपर्छ भनेर जब उनीहरूले उनीहरूसँग भएको सुन, धुप, मुर्राको साथसाथमा उनीहरूले आफूसँग भएको कन्तुरलाई पनि लिएर उनीहरू यात्रामा निस्के। जसै जसै त्यो तारालाई उनीहरूले देख्दथे नि, उनीहरूले यात्रालाई सुरु गर्दथे। जसै जसै उनीहरूले तारालाई हिँडेको थिए नि, उनीहरू पनि आफ्नो कदमलाई अगाडि बढाउँदथे प्रिय मण्डली। अनि जसै उनीहरू तारालाई देखि उनीहरू चुप लागेर बस्न सकेन, उनीहरू रोकेर बस्न सकेन, उनीहरू होइन हामी यहाँ बस्नु हुँदैन भन्ने निर्णय गरेर नि उनीहरूले तारालाई पछ्याउन लागे। त्यस कारणले ज्योतिषहरूसँग पहिलो गुण चाहिँ उनीहरूले समयलाई पछ्याउँछ अथवा टाइमलाई पछ्याउँछन्। यिनीहरू चाहिँ टाइमको पक्का मान्छे हुन्छ, किनभने के हुन्छ भने ज्योतिषीहरू एकजनाको हात हेऱ्यो भने अर्कोको हेर्न पायो भने छिटो पैसा आइहाल्छ। त्यस कारणले चाहिँ छिटो छिटो हात हेरेर अर्को मान्छेलाई बोलाइहाल्छ, त्यो किसिमको गुण हुन्छ। तर जसै पूर्वमा जुन तारा देखिने त्यो तारालाई जब झ्याप्पै देखिने उनीहरू रोक्न सकेन, यो तारालाई पछ्याउनु पर्छ भनेर गएको गई गएको गई गएको गई बेथलेहेमको यात्रा गरे। प्रिय, हामी एउटा अलिकति रहस्य खोलौँ। आज हामी सङ्गति आउँदैन, हाम्रो टाइमै हुँदैन। म प्रायः 11 बजेभित्र आउने प्रयास गर्छु, कहिलेकाहीँ 11:05 10 हुन्छ। जसरी ज्योतिषीहरूले समयलाई फलो गरेको छ, पछ्याएको छ, त्यसरी नै तपाईँ र मैले पनि समयलाई पछ्याउन जरुरी छ। 11 बजे सङ्गति सुरु हुन्छ भने 11 बजे हामी आउनु जरुरी छ। आज सङ्गति किन ढिलो भयो त तपाईँलाई थाहा छ, 15 मिनट सङ्गति ढिलो भएको छ। त्यस कारणले तपाईँ र म पनि समयलाई पछ्याउने व्यक्ति बन्नुपर्छ। आमेन। यदि ज्योतिषीहरूले त्यो समयलाई, त्यो तारालाई देखेर समयलाई नपछ्याएको भए बालक प्रभु येशू ख्रीष्टलाई भेटेर उनीहरूले दण्डवत गर्न पाउने नै थिएन। त्यस कारणले उनीहरूले समयलाई पछ्यायो, त्यस कारणले उनीहरू रिजल्ट के भयो भने बालक प्रभु येशू ख्रीष्टलाई दण्डवत गर्न पायो। वास्तवमा ज्योतिषहरूले म बालक प्रभु येशू ख्रीष्टलाई भेटेर म दण्डवत गर्छु, आफूसँग भएको सुन धूप मुरा कन्तुरै खोलेर म आदर गर्छु भनेर चाहिँ वास्तवमा तिनीहरूले भेट्न आएको होइन। मैले भने टीको मिनिङ मतलब हुन्छ ट्यालेन्ट, किनभने ज्योतिषसँग कहिले पनि कैयौँ ट्यालेन्ट हुन्छ, कैयौँ प्रतिभा हुन्छन्, कैयौँ अब यस्तो नाचगान गर्ने कुराहरू देखेर धेरै ट्यालेन्ट हुन्छन्। को चाहिँ रहेछ त्यहाँनिर पूर्वबाट त्यो अब त्यो बेथलेहेममा जन्ने त्यो बालक प्रभु येशू ख्रीष्ट को रहेछ त? हेरौँ हामी बस्नुको लागि चाहिँ वास्तवमा ज्योतिषहरूले चाहिँ त्यो तारालाई पछ्याएर आएको। तर एउटा अचम्म लाग्दो कुरा के छ भन्दाखेरि नि, जुन तारालाई पछ्याएर आयो नि, त्यो तारा नि बालक प्रभु येशू ख्रीष्टको जन्मसम्म मात्र यात्रा गरे, त्यसपछि त्यो ताराको विषयमा लेखेको छैन होला। हुनुको लागि पुरानो करारमा ताराको विषयमा लेखेको छ। अहिले हामी दियाबलस शैतान भन्छौँ। अनि फेरि प्रकाशको पुस्तकमा गएर फेरि त्यो बिहानीको ताराको विषयमा लेखेको छ, जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तर त्यो ताराको विषयमा चाहिँ लेखेको छैन। अनि त्यो ताराको निर्देशनलाई पछ्याएर चाहिँ ज्योतिषीहरू कहाँनिर आइपुगे? बालक प्रभु येशू ख्रीष्टको जन्म भएको ठाउँमा आइपुग्नु भयो। प्रिय, हामीसँग कैयौँ ट्यालेन्ट हुन्छ होइन, हामीसँग कैयौँ प्रतिभा हुन्छन्, तर त्यो प्रतिभा नि क्रिसमसको दिन होइन, न्यु इयरको दिन मात्रै यदि छ भने त्यो प्रतिभाले प्रिय मण्डली लङ लास्टिङ काम गर्दैन। त्यस कारण त्यो प्रतिभा तपाईँ र मसँग भएको जुन बोलावट छ, जुन वरदान छ, त्यो बोलावट चाहिँ म तपाईँलाई बताउन चाहन्छु, हरेक दिन काम गर्न जरुरी छ। आमेन। अनि ज्योतिषसँग यो ट्यालेन्ट थियो, प्रतिभाशाली थियो, अनि उनीहरूले समयलाई एकदमै महत्त्वपूर्ण ठान्थे, अनि उनीहरूले समयलाई एकदमै मानिलिन्थे, अनि समयलाई पछ्याउने व्यक्ति थिए, अनि उनीहरूसँग ट्यालेन्ट र प्रतिभा पनि थियो। त्यो घमण्डले गर्दा चाहिँ उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई भेट्ने निर्णय गरे। को रहेछ त हामीभन्दा महान व्यक्ति, को रहेछ त संसारको पाप उठाइलाने? यो व्यक्तिलाई एकचोटि भेट्नै पर्छ, यो बालकलाई एकचोटि भेट्नै पर्छ। उनीहरूले कता कता अगमबाणीले सुनेको थियो कि त्यो अगमबाणीले सुनेको हुनाले त्यो पूर्वको तारालाई पछ्याउँदै पछ्याउँदै त्यो ज्योतिषहरू चाहिँ आयो। अर्को कुरा, तिनीहरूसँग धन पनि थिए। सबैजना भन्नुहोस् त, धन, जसलाई ट्रेजर भन्छ। ट्रेजर भनेको एकदमै बहुमूल्य चिज हो। तपाईँले कता कता फिल्ममा देख्नुभएको होला, त्यहाँ उहाँ त अब अलि हिन्दी भाषामा अलि आएन, त्यहाँ त खजाना लुकेको छ होइन। अनि त्यो खजानामा त्यो कहिलेकाहीँ त्यो मैले पहिल्यै हिन्दी फिल्ममा हेरेको सञ्जय दत्तको के त्यो पनि नाममा आएन फेरि होइन। होइन, त्यो खजानालाई त्यो भेट्नको लागि अथवा त्यो सुन हिरा मोती त्यहाँ के के भएको ठाउँमा जानको लागि उनीहरूले कैयौँ यात्रामा प्रवेश गरेको हुन्छ। अन्तमा धेरैजना त्यो यात्रामा जाँदै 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 गर्दाखेरि चाहिँ मृत्यु हुन्छ। तर त्यो व्यक्तिले प्राप्त गर्छ जो व्यक्ति चाहिँ एकदमै चलाक छ। त्यसरी नै यो ज्योतिषीहरूसँग चाहिँ उनीहरूले कैयौँ वर्षदेखि कमाएको, हात हेरेर कमाएको धन सम्पत्ति यिनीहरूको केमा हुन्छ? ट्रेजरमा हुन्छ। तिनीहरूले आफ्नो धन सम्पत्तिले चाहिँ एक जग्गा थुपारेको हुन्छ। त्यो सम्पूर्ण आफूसँग भएको धन सम्पत्ति लिएर चाहिँ कसलाई भेटेको गएको छ? बालक प्रभु येशू ख्रीष्टलाई। म बालक प्रभु येशू ख्रीष्टलाई भेट्छु अनि म दण्डवत गर्छु, मसँग भएको कन्तुरलाई खोलेर सुन धूप मुराले म आदर गर्छु भनेर पटक्कै गएको होइन प्रिय मण्डली। तर त्यो हिसाबले गएको के रहेछ योसँग हेरौँ न। आज धेरै मान्छे तपाईँहरू मेरो नजिक आउँदाखेरि के रहेछ योसँग हेरौँ, कतिको ट्यालेन्ट रहेछ, कतिको यसको क्षमता रहेछ भनेर जाँच्ने कैयौँ व्यक्ति आउँछ होइन। त्यही हिसाबले ज्योतिषहरूले पनि प्रभु येशू ख्रीष्टलाई भेट गर्नको लागि गएको छ। त्यसपछि म तपाईँलाई बताउन चाहन्छु, जसै प्रभु येशू ख्रीष्टको अथवा बालक प्रभु येशू ख्रीष्टको मुहारलाई अथवा जहाँनिरबाट उनीहरूले ताराले गाइड गरेर अथवा मार्गनिर्देशन गरेर जुन ठाउँमा तारा अडिन्छ त्यही ठाउँमा उनीहरूले चाहिँ ज्योतिषहरूले चाहिँ बालक प्रभु येशू ख्रीष्टलाई कन्या मरियम अथवा आफ्नो आमा मरियमको काखमा देख्दै गर्दा जसै ज्योतिषहरूले बालक प्रभु येशू ख्रीष्टको मुहारलाई देख्छ नि, उनीहरूको घमण्ड, उनीहरूको ज्ञान, उनीहरूको बुद्धि, उनीहरूको समझ, उनीहरूले गरेको जुन धनको घमण्ड, उनीहरूले गरेको जुन अब ज्ञानको घमण्ड, उनीहरूसँग भएको जुन प्रतिभा छ नि, बालक प्रभु येशू ख्रीष्ट हेर्दै गर्दाखेरि उनीहरूको सोच परिवर्तन भएको छ। आमेन। ओ my goodness, उहाँ त साँच्चै नै बालक प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ। सारा संसारको पाप उठाएर लाने उद्धारकर्ता हुनुहुँदो रहेछ। उहाँ मात्रै साँच्चै नै मुक्तिको बाटो हुनुहुँदो रहेछ। उहाँ मात्रै साँच्चै नै संसारको राजकुमार रहेछ। उहाँ नै स्वर्ग अनि पृथ्वीको मालिक हुनुहुँदो रहेछ भन्ने कुरालाई जसै प्रभु येशू ख्रीष्टको मुहारलाई मात्रै देखेको थियो नि, उनीहरूको टोटली जीवन परिवर्तन भएको छ, उनीहरूको सोच परिवर्तन भएको छ, उनीहरूको विचार परिवर्तन भएको छ। थाहा छ, ज्योतिषहरू लोभी हुन्छ, उनीहरू लिने मात्रै जानेको हुन्छ तर दिने जानेको हुँदैन। हात हेराउनु जानु भएको छ कोही यहाँनिर? निश्चय पनि गएको छ। हामी त्यो ब्याकग्राउन्डबाट पनि आएको छ कोही। अब विश्वासमा आएर पनि हात हेराउने गएको मैले सुनेको छु कैयौँ पटक, किनभने भविष्य पत्ता लगाउनुको लागि। तर म तपाईँलाई बताउन चाहन्छु, ज्योतिषहरू लोभी हुन्छन्। ज्योतिषहरूले जो कोहीको लागि आफ्नो हात खोल्दैन, आफूसँग भएको बहुमूल्य चिज खोल्दैन, आफूसँग भएको त्यो कन्तुर खोल्दैन। तर बालक प्रभु येशू ख्रीष्ट देख्दै गर्दाखेरि, बालक प्रभु येशू ख्रीष्टको त्यो जन्मलाई देख्दै गर्दाखेरि उनीहरूको जीवन परिवर्तन भयो। यो धन सम्पत्ति भन्दा त, हामीसँग भएको सुन धूप मुरा भन्दा, हामीसँग भएको यो ट्रेजर भन्दा त बहुमूल्य त प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ। जसै त्यो कुरालाई उनीहरूले रिसिभ गरे नि, उनीहरूले बालक प्रभु येशू ख्रीष्टलाई के गरेको छ? सबैभन्दा पहिला घोप्टो परेको छ अनि दण्डवत गरेको छ। घोप्टो पर्नु गर्दा के हुन्छ तपाईँलाई थाहा छ? आफ्नो पापलाई मानिलिनु, आफूले गरेको गल्तीलाई स्वीकारिलिनु, आफूले आफूसँग भएको घमण्ड बल तागत केही पनि होइन रहेछ भनेर स्वीकार लिनु अनि दण्डवत गर्नुभयो। त्यसपछि म तपाईँलाई बताउन चाहन्छु, ट्रेजर आफूसँग भएको कन्तुरलाई उनीहरूले खोलेको छ। त्यसपछि बालक प्रभु येशू ख्रीष्टलाई सुन धूप र मुर्राले आदर गरेको छ, जसले कहिले पनि कसैलाई आदर गरेको थिएन। किनभने बालक प्रभु येशू ख्रीष्ट मात्रै यस्तो व्यक्ति भेट्यो कि साँच्चै नै उहाँ त आदर योग्यको हुनुहुँदो रहेछ। आमेन। जसै तपाईँ र म सङ्गतिमा आउँछौँ, जसै तपाईँ र म सङ्गतिमा चटक चिटिक भएर आउँछौँ, तपाईँ र म खाली हात आउनु हुँदैन। आमेन। किनभने हामी कसको भवनमा आउँदैछौँ? हजुर, हाम्रो भवनमा, मानिसले बनाएको भवनमा होइन प्रिय मण्डली, तपाईँ र म स्वर्ग राज्य जो चाहिँ राजा हुनुहुन्छ उहाँको अगाडि आउँदैछौँ। आमेन। अनि राजाको अगाडि आउँदाखेरि तपाईँ र म कहिले पनि खाली हात आउनु हुँदैन। जस्तै ज्योतिषहरू थाहा थियो त्यो प्रभु येशू ख्रीष्ट अथवा बालक प्रभु येशू ख्रीष्टसँग कतिको ज्ञान छ हेरौँ, तर उनीहरूसँग भएको धन सम्पत्ति उनीहरूले साथसाथ पनि लिएर आए, त्यो दिन्छु भनेर आएको होइन। तर जसै बालक प्रभु येशू ख्रीष्टको मुहारलाई देखे नि उनीहरूको सोच परिवर्तन भएको छ। अनि आफूसँग भएको कन्तुर भनेको सबैभन्दा बहुमूल्य चिज, सबैभन्दा किम्ती चिज बालक प्रभु येशू ख्रीष्टको अगाडि चाहिँ उनीहरूले सरेन्डर गरेको छ, बलिदान गरेको छ, आदरको रूपमा चढाएको छ। प्रिय मण्डली, आमेन। हामी भन्छौँ हामी आशिष दिनुहोस्, आशिष दिनुहोस्, कति आशिष दिनुहोस्? 2025 म तपाईँलाई बताउन चाहन्छु, आशिषको साल होइन प्रिय मण्डली, तर अधिकार गर्ने साल बनाउनुहोस् तपाईँले मेरो। आमेन। आशिष आशिष आशिष, कति आशिष माग्ने? काम नलगेर बसेछ नि हाम्रो आशिष, त्यो लिएर आउनुहोस् न। काम अराउँदैन, काम गर्दैन, अहिले चाहिँ पसलमा बसिरहेको छ। यदि आशिषै चाहिएको छ भने हाम्रो आशिष लिएर जानु अनि हेरचाह गर्नुहोस्। तर यदि उत्तराधिकारको लागि तपाईँले प्रार्थना गर्नुहुन्छ, आदर गर्नुहुन्छ भने नि तपाईँ र मेरो निम्ति नि अधिकारको साल हुन्छ 2025 चाहिँ। आमेन। सबैजना भन्नुहोस् त, म अधिकार गर्छु 2025मा। अब आशिषको लागि मात्र होइन, अधिकारको लागि बाँच्छु। आमेन। अधिकार प्राप्त गर्ने व्यक्तिले नि आफै काम गर्छ। आमेन। अरूमाथि भर पर्दैन, अरूमाथि आशा गर्दैन, अरूमाथि निर्भर हुँदैन, आफै उभिएर आफ्नो कामलाई गर्ने चाहिँ सक्षम व्यक्ति हुन्छ। आमेन।
Amen.
हालेलुया।
Amen.
त्यस कारण 2025 चाहिँ तपाईँले मेरो आशिषको साल होइन, तर अधिकार गर्ने साल बनोस्। आमेन।
आमेन।
विश्वासी बनेर होइन, तर उत्तराधिकारी प्राप्त गर्ने व्यक्ति बनेर चाहिँ ख्रिस्टको राज्यमा बढ्दै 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 जाने साल चाहिँ तपाईँले मेरो बनोस्। आमेन।
आमेन।
जसै ज्योतिषीहरूले आफूसँग भएको त्यो बहुमूल्य चिज, जसलाई खजाना भन्छ, त्यो बहुमूल्य चिज कैयौँ वर्षदेखि थुपारिरहेको धन सम्पत्ति बालक प्रभु येशू ख्रिस्टको अगाडि लगेर दिनुको लागि अप्ठ्यारो भएन, किनभने बालक प्रभु येशू ख्रिस्टलाई हेर्दै गर्दाखेरि उनीहरूको जीवन परिवर्तन भएको छ। बालक प्रभु येशू ख्रिस्टलाई हेर्दै गर्दाखेरि उनीहरूको सोच परिवर्तन भएको छ। आज प्रभु येशू ख्रिस्टको भवनमा आउँदै गर्दाखेरि, उहाँको उपस्थितिमा आउँदै गर्दाखेरि पनि त्यो किसिमको आदर बोकेर आउन जरुरी छ। आमेन। भजन गाउनु सजिलो प्रिय मण्डली, नाच्नु सजिलो छ, तर मलाई अलिक अस्ति नाच्ने गाह्रो भयो नि, किनभने यस्तो प्र्याक्टिस नगरे कैयौँ वर्ष भयो नि त, होइन? ती कुराहरू सजिलो छ, होइन? न्यु इयर मनाउनु चाहिँ आदरको कुरालाई माग गरेर हुन्छ। आमेन। जति हामी आदर गर्छौँ नि, त्यति नै तपाईँ र मेरो निम्ति उहाँले आफ्नो उत्तराधिकार, उहाँले आफ्नो आशिषलाई तपाईँ मेरो जीवनमा खोल्न सक्नुहुन्छ। आमेन। यो त भयो ज्योतिषीहरूको विषयको केही कुराहरू। आउनुहोस्, ज्योतिषीहरूले बालक प्रभु येशू ख्रिस्टलाई कसरी आदर गरे त्यो कुरालाई म तपाईँको बिचमा स्पष्ट पार्न चाहन्छु। वचन त्यही हो, म धेरै वचन यताउतिको वचन ल्याएन, किनभने त्यो यताउतिको वचन ल्याउँदाखेरि हाम्रो सोच्ने त्यो क्षमतै हुँदैन। अनि वचनलाई नघुमाइकन चाहिँ मत्तीको पुस्तक 2 अध्यायको 1 देखि 12 पदसम्म मैले तपाईँको बिचमा राखेको छु। आउनुहोस्, अब ज्योतिषहरूले बालक प्रभु येशू ख्रिस्टलाई कसरी आदर गरे त? पहिलो नम्बर, समयलाई पछ्याएर। आमेन। समयलाई पछ्याएर भन्नु सबैजनाले। दोस्रो नम्बर, ताराको निर्देशनलाई पछ्याएर। तेस्रो नम्बर, बेथलेहेममा प्रवेश गरेर। चौथो नम्बर, तारा रोकिएको ठाउँमा रोकिएर। पाँचौँ नम्बर, घोप्टो परेर दण्डवत गरेर। छौँ नम्बरमा कन्तुर खोलेर। सबैजना भन्नुहोस् कन्तुर। सातौँ नम्बरमा सुन धूप मुर्रा चढाएर। आमेन। ज्योतिषहरूले यो प्रकारले चाहिँ बालक प्रभु येशू ख्रिस्टलाई आदर गरे। अब प्रिय मण्डली, जिम्मेवारी त अब फेरि ज्योतिषीहरूको होइन, अब तपाईँ र मैले चाहिँ बालक प्रभु येशू ख्रिस्टको जन्मलाई कसरी आदर गर्ने, अथवा 365 दिनलाई चाहिँ हामीले प्रभु येशू ख्रिस्टले दिनुभएको दिनलाई कसरी आदर गर्ने। आमेन। निर्भर चाहिँ ज्योतिषहरूमा पर्दैन, निर्भर चाहिँ तपाईँहरूमा पर्छ प्रिय। तपाईँहरू मैले बालक प्रभु येशू ख्रिस्ट कसरी आदर गर्ने भन्ने कुरा ज्योतिषहरू यो प्रकारले आदर गरे। उनीहरूले समयलाई पछ्याए अनि ताराको निर्देशनलाई पछ्याए, बेथलेहेममा प्रवेश गरे। बेथलेहेमको अर्थ हुन्छ रोटीको घर। अनि ताराको अर्थ अस्ति आकाश भाइले बताइसक्नु भएको त्यही अन्य कुरामा रहेर मैले तपाईँको बिचमा वचनलाई प्रचार गर्दैछु। ताराको अर्थको विषयमा के बुझ्नुभयो तपाईँहरूले अस्तिको? नो, तारा। अब ज्योतिषीलाई डोर्याउने तारा यहाँ आउँदैन प्रिय मण्डली, अभिषेक मण्डलीमा अथवा जुनै पनि मण्डलीमा। त्यो ज्योतिषीहरूलाई गाइड गरे जस्तै अथवा बालक प्रभु येशू ख्रिस्टको उपस्थितिमा पुर्याइदिने त्यो तारा थियो भने अहिलेको तारा को हुनुहुन्छ? हजुर, अलिक चिच्याउनुहोस् न। सबैले भन्छ अगुवाहरू अथवा पास्टर बाबा। सबैले भन्छ पास्टर बाबा। पास्टर बाबाले चाहिँ तपाईँले मलाई चाहिँ ख्रिस्टको धार्मिकतामा तालिम दिन्छ। जो व्यक्तिले ख्रिस्टको धार्मिकतामा तालिम दिन्छ नि, त्यो व्यक्ति येशू कहाँ पुग्छै पुग्छ। आमेन। त्यसैले त्यो ताराको काम गर्ने मैले अघि पनि भने, एफिसीको पुस्तक 4 देखि 11 पद अनुसार अनुग्रह बोक्ने व्यक्ति जसलाई प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, टिचर भन्छ, त्यो व्यक्ति चाहिँ उहाँहरूले चाहिँ ताराको काम गर्छ। उहाँहरूसँग चाहिँ परमेश्वरको नक्सा हुन्छ, डिजाइन हुन्छ। आमेन। त्यो डिजाइन बोक्ने व्यक्तिलाई पछ्याउँदै गर्दाखेरि तपाईँ र म कहाँ पुग्छौँ? बालक प्रभु येशू ख्रिस्ट जन्मेको ठाउँमा पुग्छौँ। अहिले त उहाँ फेरि बालक त हुनुहुन्न, तपाईँ र मेरो त उहाँ बुवा हुनुहुन्छ है। उमेरको हिसाबले हो भने उहाँ कैयौँ वर्ष पुगिसक्नु भयो होइन, तर उहाँ चाहिँ तपाईँ र मेरो बुवा हो। हाम्रो बुवा कहाँ पुर्याइदिने, हाम्रो बुवा कहाँ चाहिँ सही जग्गामा पुर्याइदिने चाहिँ आज ताराको रूपमा चाहिँ हाम्रो पास्टर बुवाले काम गर्नुहुन्छ। आमेन। हुनुको लागि कैयौँ अगुवाहरू यहाँनिर हुनुहुन्छ।
तर शिर चाहिँ पास्टर हुनुहुन्छ। आमेन। यसको मतलब शिर पास्टर भनेको नि शिर त प्रभु येशू ख्रीष्ट हो, तर नेतृत्व गर्ने व्यक्ति चाहिँ तपाईँ र मेरो शिर हुन जरुरी छ। हामीले उहाँलाई आदर गर्न जरुरी छ। आमेन, हालेलुया। ज्योतिषीले यो प्रकारले बालक प्रभु येशू ख्रीष्टलाई आदर गरे। अब तपाईँ र मैले कसरी आदर गर्ने? प्रिय मण्डली, जब हामी आदरको जीवन जिउँछौँ नि, आदरको जीवन जिउँदै गर्दाखेरि हुनको लागि ज्योतिषहरूले म प्रभु येशू ख्रीष्टलाई भेटेर म आदर गर्छु भनेर पटक्कै पनि आएको होइन। तर बालक प्रभु येशू ख्रीष्टको मुहारलाई देख्दै गर्दाखेरि होइन, उहाँ त साँच्चै नै आदर योग्यको हुनुहुँदो रहेछ। प्रिय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, आदर योग्यको व्यक्ति किन प्रभु येशू ख्रीष्ट बन्नुभयो भने किनभने उहाँ संसारको राजकुमार हुनुहुन्थ्यो। आमेन। उहाँ चाहिँ साँच्चै नै बालक प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो, मुक्ति र उद्धार दिने व्यक्ति हुनुहुन्थ्यो। त्यस कारण चाहिँ यो व्यक्ति साँच्चै नै आदर योग्यको हो भनिकन नि ज्योतिषले आदर गरे। आमेन। प्रधानमन्त्रीले भेट्न जानुहोस् अथवा राजाले भेट्न जानुहोस् अथवा कुनै ठुलो व्यक्तिले भेट्न जानुहोस्, अनि तपाईँहरू मलाई खाली हात जानु सुहाउँछ? सुहाउँदैन। निश्चय पनि लासको पत्र नबनोस् भनेर तपाईँहरू मैले केही न केही उपहार लिएकै हुन्छ। म त्यहाँ जाँदैछु किनभने मैले राजालाई भेट्न जाँदैछु अथवा मन्त्रीलाई भेट्न जाँदैछु, म खाली हात जानु हुँदैन भन्ने तपाईँलाई थाहा छ। त्यस कारणले त्यो कुरा थाहा त छ हामीलाई, तर फेरि सम्पूर्ण डल्लै राज्यलाई राज्य गर्ने प्रभु येशू ख्रीष्टको अगाडि आउँदाखेरि किन हामी खाली हात जान्छौँ त? हामी भन्छौँ हाम्रो प्रभु येशू ख्रीष्ट धनी हुनुहुन्छ, हाम्रो प्रभु येशू ख्रीष्ट राजा हुनुहुन्छ, हाम्रो प्रभु येशू ख्रीष्ट अनन्त अनन्तको परमेश्वर हुनुहुन्छ। अनन्त अनन्तको परमेश्वरलाई भेट्न जाँदाखेरि खाली हात जाने त होइन। प्रिय मण्डली, केही न केही लिएर आउनुपर्छ। आमेन। जवानहरू राम्रो जब गर्न चाहनुहुन्छ होइन? जवानीहरू राम्रो केटासँग विवाह गर्न चाहनुहुन्छ? जवानहरू राम्रो केटी विवाह गर्न चाहनुहुन्छ? अथवा तपाईँको भविष्य उज्जवल भएको चाहनुहुन्छ? आमाहरू तपाईँको छोराछोरीको भविष्य उज्जवल भएको चाहनुहुन्छ? राम्रो नानी जन्मेर, राम्रो छोराछोरी जन्मेर ख्रीष्टको धार्मिकतामा बढेको चाहनुहुन्छ भने अहिले नै सुरु गर्नुहोस्। बालक प्रभु येशू ख्रीष्टलाई जसरी ज्योतिषहरूले आदर गरे नि त्यसरी नै आदर गर्ने सिक्नुहोस्। हेर्नुहोस्, अनि परमेश्वर तपाईँले मेरो जीवनमा काम गर्नुहुन्छ कि नै। हामी आशिषको लागि मात्रै बाँच्यौँ तर आदरको लागि बाँचेनौँ। अबदेखि 2025 पहिलो हप्ता अनि अब हरेक हप्ता चाहिँ तपाईँहरूमा चाहिँ आदर गर्ने व्यक्ति बन्नु जरुरी छ। आमेन, आमेन, आमेन। ल, जसरी ज्योतिषीहरूले त्यो समयलाई पछ्याएर, ताराको निर्देशनलाई पछ्याएर बालक प्रभु येशू ख्रीष्ट भएको ठाउँसम्म पुगे, त्यसरी नै तपाईँ र म हाम्रै आफ्नो स्थानीय मण्डलीको अगुवालाई पछ्याएर, फेरि येशूलाई नपछ्याउनु भनेको होइन, जबसम्म हामी नजिक भएको व्यक्तिलाई हामी प्रेम गर्दैनौँ नि, के थाहा हामीले स्वर्गमा बस्नुहुने येशूलाई प्रेम गरेको छ कि छैन, प्रार्थना गरेको छ कि छैन, राम्रो जीवन जिइरहेको छ कि अब नराम्रो जीवन बिताइरहेको छ, थाहा हुन्छ त प्रभु येशू ख्रीष्टलाई? थाहा हुँदैन नि। त्यसकारण त्यो सम्पूर्ण कुराको डाटा र प्रमाण चाहिँ हाम्रो स्थानीय मण्डलीको अगुवाले राख्नुहुन्छ। आमेन। त्यस कारणले सबैभन्दा पहिला चाहिँ नजिक भएको व्यक्तिसँग चाहिँ हामी सम्बन्धमा रहन जरुरी छ। आमेन, हालेलुया। विवाह गर्छ धनमायालाई अनि बस्न जान्छ मनमाया कहाँ, अनि हुन्छ मिल्दैन, त्यहाँ डिभोर्स हुने कुरा हुन्छ, त्यहाँ के के हुने कुरा हुन्छ। त्यस कारण नि प्रिय मण्डली, यदि नजिकको व्यक्ति स्वर्गले पनि दिएको छ भने त्यो व्यक्तिलाई हामी आदर गर्न जरुरी छ। जसरी बालक प्रभु येशू ख्रीष्ट जन्म्यो नि, गोठालोहरूले पनि आदर गरेको छ। आमेन। ज्योतिषहरूले पनि आदर गरेको छ। त्यसरी तपाईँ र म चाहिँ सधैँ नै बालक प्रभु येशू ख्रीष्टको जन्मलाई आदर गर्ने व्यक्ति बन्नुपर्छ। आमेन, हालेलुया। ज्योतिषीहरूले चान्चुने कुरा बालक प्रभु येशू ख्रीष्टको अगाडि राखेन। मैले अस्ति जुगी पनि भन्दै थिएँ, हामीले धनियाँको पत्ता लिएर आउनु सजिलो हुन्छ होइन, मकैको घोगा लिएर आउनु सजिलो हुन्छ, 1 किलो आलु लिएर आउनु सजिलो हुन्छ, एक कुरा चामलै लिएर आउनु सजिलो हुन्छ। तर ज्योतिषीले जस्तै आफूसँग भएको त्यो कैयौँ बहुमूल्य चिज आफूले सालौँ साल कमाएर राखेको धन सम्पत्तिलाई नि बालक प्रभु येशू ख्रीष्टको अगाडि नि अर्पण गर्नको लागि गाह्रो भएन। आज जुन चिज चाहिँ तपाईँहरूलाई दिने चिज दिन गाह्रो हुन्छ नि, त्यही चिज खोलिदिनुहोस् अनि हेर्नुहोस् परमेश्वर तपाईँले मेरो जीवनमा काम गर्नुहुन्छ कि नै। आमेन। हामी चेप्छौँ नि, हामी कम्ता चेप्छौँ हामी।
फेरि वचनले भन्छ लुका 6:38, जे तिमी अथवा जुन नापले तिमी दिन्छौ त्यही नापले तिमीले प्राप्त गर्छौ। 5 रुपियाँ दियो भने त 5 रुपियाँ त कटानी गर्छ नि त, 100 रुपियाँ त कटानी गर्दैन। खोरखोर खेल्ने मान्छेले थाहा भइसक्यो, 1000 रुपियाँ राखे, 1000 रुपियाँ थाप्यो भने 2000 आउँछ आउँछ भनेर। तास खेल्ने मान्छे आज धनी भइसक्यो, थाहा छ पैसा थाप्यो भने आउँछ भनेर, तर विश्वासले थाहा छैन। त्यस कारण यदि तपाईँ त्यो लेभलमा बढेर जान चाहनुहुन्छ, तपाईँको आर्थिकी बढेको चाहनुहुन्छ, नानी बाबुहरू राम्रो भएको चाहनुहुन्छ, अथवा तपाईँले गरेको खेती किसानमा त्यो धेरै कुरा बढेको चाहनुहुन्छ भने नि तपाईँहरूले त्यही किसिमले आदर गर्न जरुरी छ। आमेन। अनि हेर्नुहोस्, तपाईँहरू मेरो जीवनमा परमेश्वरले आशिष दिन सक्नुहुन्छ कि नै? त्यस कारणले परमप्रभुको वचनले भन्छ, मलाकीको पुस्तकमा मलाई जाँचेर हेर। पहिलो नम्बर दोस्रो नम्बरमा मैले लगिसकेँ, अब धेरै लामो लान चाहदिनँ। अब तेस्रो नम्बरमा म तपाईँलाई लान चाहन्छु। सबैजना भन्नुहोस् ल मसँग, आदरले खोल्ने ढोकाहरू, आदरले खोल्ने ढोकाहरू। अब तपाईँ मैले प्रभु येशू ख्रीष्टलाई आदर गर्दै गर्दै के कुराको ढोका खोलिन्छ त्यो चाहिँ तपाईँ मैले अब सुन्नेछौँ, हेर्नेछौँ। सबैभन्दा पहिला ज्योतिषहरू जब बालक प्रभु येशू ख्रीष्टलाई भेटे र बालक प्रभु येशू ख्रीष्ट देखे नि, उनीहरूको जीवन पछि उनीहरूसँग भएको कुरालाई बालक प्रभु येशू ख्रीष्टको अगाडि समर्पण गरे। तपाईँले वचनलाई पढ्नुभयो 6 पदमा कि 7 पदमा, त्यहाँनिर हेरोद भन्ने व्यक्ति तपाईँले सुरुमै पाउनुहुन्छ एक पदमा। हेरोदले के भन्छ, जब तिमीले बालक प्रभु येशू ख्रीष्टलाई भेटेर दण्डवत गर्छ त्यसपछि मलाई पनि भन्न आउनु है। तर नि जब ज्योतिषहरूले बालक प्रभु येशू ख्रीष्टलाई आदर गरेर फर्के नि, हेरोदको बाटो भएर गएन क्या, उनीहरूको बाटै चेन्ज भएर गएको छ। हेरोद अथवा संसारको बाटो हो क्या, हेरोद भन्ने बित्तिकै संसारको बाटो यसरी बुझौँ होइन। तर जब उनीहरूले बालक प्रभु येशू ख्रीष्टलाई दर्शन गरे, दण्डवत गरे, आफूसँग भएको धन सम्पत्तिलाई आदर गरे, अनि त्यो संसारको बाटो फर्केर गएन, तर तिनीहरू चाहिँ रहमाटको बाटो फर्केर गए। आमेन। सबैजना भन्नुहोस् त, रहमाटको बाटो, जसले सियोन भन्छ, सियोनको अर्थ हुन्छ रहमाट गर्ने ठाउँ। तपाईँ मेरो राजा हुनुहुँदो रहेछ, तपाईँले मेरो मुक्तिदाता हुनुहुँदो रहेछ, तपाईँले मेरो उद्धारकर्ता हुँदो रहेछ। म तपाईँको नाममा भजन गाउनेछु, म तपाईँको नाममा स्तुति गाउनेछु, म तपाईँको नामलाई जीवनभरि लिइराख्नेछु। तपाईँ अनन्त अनन्त अनन्तको परमेश्वर हुनुहुँदो रहेछ, तपाईँ नै साँच्चै नै सर्वोच्च परमेश्वरको पुत्र हुनुहुँदो रहेछ। त्यो गीत गाउँदै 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 जाँदाखेरि नि हेरोदको बाटो भएर जानै बिर्सी पठायो क्या। त्यस कारण प्रिय, यदि आजसम्म तपाईँहरू मेरो जीवन परिवर्तन भएको छैन, बदलाव भएको छैन, चेन्ज भएको छैन भने नि आज तपाईँले येशूले भेट्न जरुरी छ। आमेन। जो व्यक्तिले येशूले भेट्छ नि उसको बाटो नि फराकिलो बाटो हुँदैन, साँघुरो बाटो हुन्छ। हुनको लागि यो जीवन यात्रा हो। यो जीवनमा तपाईँहरू मेरो जीवनबाट कैयौँ गल्ती हुन्छन्, कैयौँ भुल हुन्छन् होइन। तपाईँहरूले सोध्दै नसकेको कुराहरू हाम्रो जीवनबाट हुन पुग्छन्। तर त्यही कुरामा चिन्ता गरेर बसिराख्नु कि प्रभु येशू ख्रीष्ट मलाई क्षमा दिनुहुन्छ भनेर अगाडि बढ्ने हो। प्रभु येशू ख्रीष्ट हामीले क्षमा दिनुहुन्छ, अब त्यो लेभलमा होइन, तर प्रभु येशू ख्रीष्ट जुन लेभलमा लान चाहनुहुन्छ त्यो लेभलमा चाहिँ जानुपर्छ भनेर तपाईँले मैले स्वीकार गर्नुपर्छ। आमेन, आमेन, हालेलुया। मेरो जीवनमा कैयौँ भुलहरू भएको छ, म तपाईँलाई बताउन सक्दिनँ होइन, यो भयो भने अहिले 2-3 घन्टा लाग्छ। तर म त्यो लेभलबाट नि, तर एकचोटि त्यो दुबईमा हुँदाखेरि एकजना साथीको जुन राइस कुकर मैले जलाएँ, अहिले पनि त्यो साथीले मलाई म्यासेज गर्छ। बरु धेरै साथीले मलाई बिर्सी पठाए, तर त्यो साथीले विश्वासी होइन, त्यो साथी अहिले पनि मलाई जहिले पनि गुड मर्निङ पठाउँछ। मैले गुड मर्निङ नपठाएको त्यसले गुड मर्निङ पठाएको हुन्छ। अब राइस कुकर जलाइहाल्यो, अब त गल्ती त लुकाउनु पऱ्यो नि। अनि मार मेरो साथीलाई आएर करायो, मेरो राइस कुकरलाई के गर्यो, कालै छ त, न लाइन जल्छ न त भात पाक्छ। मार मेरो साथीलाई आएर करायो, किनभने म त चर्चमा हिँड्थेँ नि, अब चर्चमा हिँडेको व्यक्तिले गल्ती गर्दैन भन्ने उसलाई थाहा थियो, तर गल्ती त मैले गरेको थिएँ नि त, तर भनेन मैले। है सुत्न कोसिस गर्छु निन्द्रै लाग्दैन, सुत्न कोसिस गर्छु निन्द्रै लाग्दैन।
दिन त्यत्तिकै गयो प्रिय मण्डली, नाइट ड्युटी गर्न जानेछ। बिहानै आएर मैले भात बसालेँ, अनि किन त्यो जल्यो भनेको त त्यसको साइजको त्यो मैले भाँडै हालिन सकेँ, अर्को सानो साइजको हालेछ, जलिपठाएछ। कालो किन भात पाक्दैन भन्छ, राइस कुकर कालै भइसकेको छ। अन्तमा त्यो रात के भयो भने म ड्युटी गएँ, काम गर्छु, काममा मन पनि लाग्दैन, ध्यान गर्नु खोज्छु ध्यान पनि लाग्दैन, पुरै अशान्ति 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 अशान्ति। राति 1 बजे, रातिको 1 बजे होइन, त्यसलाई मध्याह्न भन्छ। अनि त्यसपछि मैले त्यो साथीलाई अब के गर्ने, अब होइन भएन, त्यो साथी पनि सुतेर हेर्नेछ। अनि त्यसपछि मैले त्यो साथीलाई बोलाएँ, अनि त्यसलाई गेस भइसकेको छ पहिले, ए यसले चाहिँ गल्ती गरेको रहेछ है भनेर। तर ठिकै छ, मैले गल्ती गरेको मैले स्वीकार गर्नुपर्छ भनेर मैले त्यो साथीलाई बोलाएँ। अनि त्यसपछि मैले माफ मागेँ, मैले केही भन्न सकिनँ, I'm so sorry, मुझे माफ कर दो यार, वो राइस कुकर जलाया था ना, उसने नहीं जलाया था, मैंने जलाया था, हो सकता है मुझे क्षमा कर दो, मैं सॉरी मांगता हूँ आपके आगे आके, मैं आपको नयाँ राइस कुकर ठ्याक्कै हिन्दी बिर्सी पठाएछ कि फेरि होइन, हुनसक्छ भने मलाई माफ गरिदिए, तेरो राइस कुकर जलाएको मैले हो, बरु तँलाई मैले नयाँ राइस कुकर दिन्छु, किनिदिन्छु भनेर मैले भने। त्यसपछि त्यो साथी भन्छ, तँ यसै आदमी नै है, अथवा तिमी यस्तो मान्छे होइन, तिमी गलत गर्ने मान्छे होइन, छोड्दै ठिक छ, तैँले जे गर्यो म क्षमा दिन्छु। अनि त्यसपछि मैले गला लगाएँ, मेरो आँखाबाट आँसु झऱ्यो त्यतिखेर, हेर्नुहोस् त। त्यसपछि नि हो यति धेरै फ्री भयो, यति धेरै फ्री भयो। मैले बताउन खोजेको कुरा के भनेको, जीवनमा कैयौँचोटि तपाईँहरूको जीवनमा गल्ती हुन्छ, कोही पनि मान्छे यहाँ पर्फेक्ट छैन, कोही पनि मान्छे यहाँ ज्योतिषहरू जस्तै ज्योतिषले यहाँ घमण्ड गरेर प्रभु येशू ख्रीष्टको अगाडि झुक्नु पर्यो। तपाईँहरूमा त मानिस हो प्रिय मण्डली, त्यस कारण तपाईँहरू मेरो जीवनमा कैयौँ भुल गल्ती कैयौँ हुन्छ, तर तपाईँहरूमा अगाडि बढ्नुपर्छ। धर्मी जन सातचोटि लडे पनि हजुर उठ्नेछ भन्छ बाइबलको वचनले। आदर खोल्ने ढोकाहरू, आदरले खोल्ने ढोकाहरू। पहिलो नम्बर ज्योतिषहरू चाहिँ रहमाटको ढोका खोले, आमेन। किनभने उनीहरूले प्रभु येशू ख्रीष्टलाई आदर गरेको कारण उनीहरूसँग चाहिँ रहमाट मात्रै होइन, खुसीको ढोकाहरू पनि खोले, आमेन। त्यस कारण जब जब तपाईँहरू मैले प्रभु येशू ख्रीष्टलाई आदर गर्न थाल्छौँ, त्यसरी नै तपाईँहरू मेरो जीवनमा खुसीको ढोका खोल्न हुन्छ, खोल्न सुरु हुन्छ, रहमाटको ढोका खोल्न सुरु हुन्छ, आमेन। आनन्दको ढोका खोल्न सुरु हुन्छ, आमेन। त्यसरी नै जब तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई आदर गर्न थाल्छौँ नि, तपाईँहरू चङ्गाइको ढोकाहरू खोल्न सुरु हुन्छ, आमेन। त्यसरी नै जब तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई आदर गर्न थाल्छौँ नि, तपाईँहरू मेरो जीवनमा अभिषेक खोल्न सुरु हुन्छ प्रिय मण्डली, आमेन। अभिषेक खन्याउनुहोस् भजन सुन्नु भएको होला, त्यत्तिकै खस्दैन प्रिय। प्रार्थना गरेछ, प्रार्थनाले पनि खोलिँदैन प्रिय। प्रार्थना एउटा बाटो होला, तर एउटा शक्तिशाली बाटो चाहिँ जब तपाईँले प्रभु येशू ख्रीष्टलाई आदर गर्छौ नि, तपाईँहरूको निम्ति उहाँले बाटो खोल्नुहुन्छ, हुन्छ, आमेन। कोरिन्थीको पुस्तकमा भन्छ, पहिलो कोरिन्थीको पुस्तक या त दोस्रो कोरिन्थीको पुस्तक, मनले नसोचेको होइन, आँखाले नदेखेको र हामीले कल्पना नगरेको कुरा चाहिँ उहाँलाई प्रेम गरेको निम्ति उहाँले खोल्नुहुन्छ। तर त्योभन्दा अगाडि प्रक्रिया चाहिँ कसरी भएर जानु पर्यो भने तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई आदर गर्नु पर्यो, आमेन। जसरी तपाईँ मैले प्रभु येशू ख्रीष्टलाई आदर गर्छौँ नि, चङ्गाइको ढोका खोल्न सुरु हुन्छ, परमेश्वरको उपस्थितिको ढोकाहरू खोल्न सुरु हुन्छ, आमेन। जब सदरक मेशक आगोको भट्टीमा पर्यो नि, त्योभन्दा उनीहरूले अगाडि नै त्यो आदरको कुराहरूलाई उनीहरूले रोपेको हुनाले नि उनीहरू आगोको भट्टीमा उनीहरूको रौँ समेत जलेन। आगोबाट पनि तपाईँहरू मलाई बचाउने शक्तिशाली र सामर्थ्य कुरा के भन्दाखेरि आदर रहेछ प्रिय मण्डली, आमेन। मोसाले परमप्रभुको आवाजलाई आदर गरे, अब्राहमले परमप्रभुले भन्नुभएको कुरालाई आदर गरे, अन्तमा ऊ विश्वासको पिता भयो। मोसाले पनि परमप्रभुको आवाजलाई ठिम्याइकन जुन काम गरे नि, म तपाईँलाई बताउन चाहन्छु, उनीहरूले कैयौँ इजरायलीहरूलाई र कैयौँ जातिहरूलाई नि दुध र मह बग्ने देशमा यात्रा चाहिँ गराएको हो, तर पुर्याउन चाहिँ सकेन, किनभने गनगन गरेको कारणले। तपाईँहरूमा चर्चमा, मण्डलीमा, सङ्गतिमा, घरमा, बाहिरमा, चोकमा, कुनै पनि क्षेत्रमा पनि गनगन गर्ने व्यक्ति हुँदैन।
यदि गनगन तपाईँले गर्नुभयो, बच्चाहरूले गाली गर्नु त गाली निकाल्नु भयो, कहिलेकाहीँ हाम्रो आशिषले यति रिस उठाउँछ, खोपडी तोड्नु क्या होइन, त्यो किसिमको रिस उठ्छ। तर कता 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 त्यो मुखमा आइहाल्छ क्या, त्यो छाडा शब्द भन्छ त्यसलाई होइन, आइहाल्छ। तर फेरि कता कताबाट बटारेर त्यो गइहाल्छ। हेरोदको बाटोमा होइन तर रहमाटको बाटोमा गइदिन्छ। अनि जसै म उसको नजिक गएर म सुरुमा त गाली नै फुटेर आउँछ हृदयमा क्या, तर जसै म उसको अगाडि गएर सम्झाउन थाल्छ नि, त्यो गाली कहाँ जान्छ। अनि थाहा छ मेरो बुवाले गाली गर्दैन, त्यही भएर मैले भनेको कुरा ध्यानसँग सुन्छ हाम्रो आशिषले। त्यही आदर गरेको कारणले हाम्रो आशिषको महिमा पनि अहिले घर र सङ्गतिमा, आज पनि सङ्गतिमा आउने भनिरहेको थियो, फेरि कता कताबाट फेरि कानुन जातिले फेरि के योजना बनाएछ, बाघको डाँडा गइरहेछ अहिले। प्रभु येशूलाई धन्यवाद। त्यस कारणले मैले आदर गर्ने छोडेन, छोड्दिनँ पनि, मृत्युले अलग नगर्नु। मैले हाम्रो चेतन छ कि छैन यहाँनिर? चेतन ट्र्याक्टरमा भुङ्गा बोक्दै होला। अनि हाम्रो सुजन अहिले कहाँनिर रोमानियामा छ होइन। जसै हामी झापा जाँदै थियौँ नि, यहाँ झापाबाट फर्किँदाखेरि मैले उनीहरूलाई के भन्यो भने, हामी पनि त्यो व्यक्ति बन्नु जरुरी छ कि हाम्रो स्थानीय मण्डलीलाई चाहिँ अथवा हाम्रो स्थानीय मण्डलीको अगुवालाई चाहिँ हामीले आदर गर्नुपर्छ। सायद तिनीहरूलाई भुल्यो होला, तर मैले भुलेको छैन। त्यस कारण तपाईँहरूमा चाहिँ आदर गर्ने व्यक्ति बन्नु जरुरी छ। आदरले खुसीको ढोकाहरू खोल्छ प्रिय मण्डली, आमेन। आदरले आनन्दको ढोका खोल्छ। मसँग सँगै भन्नुहोस् ल, आदरले रहमतको ढोका खोल्छ। आदरले हामीसँग भएको घमण्डलाई खुसीमा परिवर्तन गर्नुहुन्छ, आमेन। मसँगसँग भन्नुहोस्, आदरले आगोको भट्टीबाट पनि बचाउँछ, आमेन। आदरले विभिन्न समस्याबाट पनि बचाउँछ, आमेन। आदरले तपाईँ मेरो उन्नति प्रगतिको ढोकाहरू खोल्दछ, आमेन। मसँगसँगै भन्नुहोस् न, आदरले अभिषेकको ढोकाहरू खोल्छ, आमेन। तपाईँले यशैया 61:1 र लुका 4:18 त्यो अभिषेकलाई पाउनुहुन्छ, आमेन। आदरले बुद्धिको ढोकाहरू खोल्छ, याकूब 1:5 अनुसार, आमेन, हालेलुया। आदरले प्रेमको सागरहरू खोल्दछ, आमेन। यूहन्ना 3:16 अनुसार परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले चाहिँ अनन्त जीवन पाओस्, आमेन, हालेलुया। सुत्नु त भएको छैन हजुर, सुतेकै कारण फेरि भनेको ल। त्यस कारण आदरले चाहिँ अनिकालको ढोकाहरू पनि बन्द गर्छ प्रिय, आमेन। सबैले भन्नुहोस्, आदरले चाहिँ अनिकालको ढोकाहरू बन्द गर्छ, आमेन। आदरले समृद्धिको ढोकाहरू खोल्दछ, आमेन। जसरी ज्योतिषीहरूले बालक प्रभु येशू ख्रीष्टको आदर गर्यो नि, त्यसरी नै तपाईँ र म पनि आदर गर्ने व्यक्ति बन्नुपर्छ। हुनको लागि ज्योतिषीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वासै गरेको थिएन, जस्ट नाम मात्रै सुनेको थियो। तर जसै प्रभु येशू ख्रीष्टले मुहारलाई उनीहरूले देखे नि, उनीहरूले आदर गर्ने कुरामा पछि परेन। तपाईँले मलाई कैयौँ वर्ष भइसक्यो प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको, तर के तपाईँले मैले आदर नगर्ने? आमेन। तपाईँले आदर गर्ने व्यक्ति बन्नुपर्छ। हामी आदरै गर्दैनौँ, प्रभु जुटाइदिनुहोस्, प्रभु ढोका खोलिदिनुहोस्, खुल्दैन प्रिय मण्डली जबसम्म हामी प्रभु येशू ख्रीष्टको जन्मलाई आदर गर्दैनौँ। आमेन, आमेन। ढिलो आयो कडा आयो भन्नु नहोस् है फेरि, यो स्वर्गको प्रोटोकल हो। हामी हुनको लागि नेपाल देशको अधीनतामा हामी बस्नुपर्छ। नेपाल देशले बनाएको संविधानलाई हामीले मान्नुपर्छ। त्यो एउटा राज्य हो, तर तपाईँ र म पृथ्वीको राज्यको होइन, तपाईँ र म त स्वर्ग राज्यको हो। आमेन। त्यसका लागि स्वर्गमा जस्तो इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा भएको होस् भनेर तपाईँ र मलाई मत्तीको पुस्तक 6 अध्यायको 9 देखि हामी 13 सम्म त भजनै गाउँछ नि त अन्तिममा, जस्तो तपाईँको इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा भएको होस्। त्यो इच्छालाई पुरा गर्ने व्यक्ति तपाईँ र म बन्न जरुरी छ। आमेन। त्यस कारणले आशिषको लागि होइन, तर उत्तराधिकारको लागि तपाईँ र म बाँच्नुपर्छ। आमेन। अधिकार गर्ने व्यक्ति तपाईँ र म बन्नुपर्छ। हालेलुया। ल सबैजना एकचोटि आँखा बन्द गर्नुहोस्, म तपाईँहरूको बिचमा यो घोषणा गर्नेछु। आदरले खोल्ने ढोकाहरू, आदरले खुसीको ढोका खोल्छ प्रिय मण्डली। आदरले आनन्द गर्ने ढोकाहरू खोल्दछ प्रिय मण्डली। आदरले रहमत गर्ने ढोकाहरू खोल्दछ। आदरले हामीसँग भएको घमण्ड हामीसँग भएको विचार, हामीसँग भएको नैतिकता, हामीसँग भएको सोच विचारलाई परिवर्तन गर्दछ। आदरले आगोको भट्टीको बाटो भएर जाँदा पनि बचाउने सामर्थ्य लिएर आउँछ। प्रिय मण्डली, आदरले तपाईँ र मेरो जीवनमा चाहिने चङ्गाई, छुटकारा, आशिष को ढोका खोल्दछ। प्रिय मण्डली, आदरले तपाईँ र मसँग भएको सोचको अनिकाल, विचारको अनिकाल, आर्थिक अनिकाल, धनको अनिकाल, भौतिक कुराको अनिकाल बन्द गर्ने ढोकाहरू चाहिँ लिएर आउँदछ। त्यसरी नै आदरले चाहिँ तपाईँ र मेरो जीवनमा आवश्यक पर्ने, आउने पुस्ताको लागि आवश्यक पर्ने समृद्धिको कुराहरू चाहिँ आदरले लिएर आउँछ। प्रिय मण्डली, त्यस कारण प्रिय मण्डली, ज्योतिषीहरूले जसरी प्रभु येशू ख्रीष्टलाई आदर गरे, त्यसरी नै 2025 यो हप्तादेखि अन्तिम हप्ता क्रिसमस पछि जब हामीले न्यु इयर मनाउँछौँ, 2026लाई welcome गर्छौँ, तबसम्म आदर गर्ने व्यक्ति बन्नुपर्छ। अनि हेर्नुहोस्, 2026, 27, 28, 29, 30 तपाईँहरूको निम्ति उन्नति, आशिष, आत्मिक बढ्ने साल हुन्छ कि हुँदैन? त्यस कारण परमप्रभु भन्नुहुन्छ, मलाई जाँचेर हेर्, म तिमीलाई त्यो कुरा गर्न सक्नु सक्दैन भनिकन। हो प्रिय मण्डली, यो साल चाहिँ अनुग्रहले भरेको साल हो। यो साल चाहिँ पुरानो जीवनलाई छोडेर नयाँ जीवनमा प्रवेश गर्ने साल हो। यो साल चाहिँ छुटकाराको साल हो, मुक्तिको साल हो। र सोच परिवर्तन गरेर नयाँ व्यक्ति भएर ख्रिस्ट जस्तै भएर अगाडि बढ्दै जाने साल हो। फिलिप्पी 2:5 भन्छ, जस्तो मन ख्रिस्टसँग थियो त्यस्तै मन तिमीहरूमा पनि रहोस् भनेर पावलले भन्दछ। आमेन, आमेन। ओके, कराउँदा कराउँदा 1 घन्टा भएछ प्रिय मण्डली। अब अन्तमा हामी अन्तिममा आएको छ। अब धेरै समय म लिँदिनँ। अब हामीले प्रभु येशू ख्रीष्टलाई कसरी आदर गर्ने त? हजुर, कसरी आदर गर्ने? हजुर, अब म प्रभु येशू ख्रीष्टलाई खोज्न चाहन्छु है। टेबल मुनि पो छ कि? हजुर, यहाँ पोका पोकीमा छ कि प्रभु येशू ख्रीष्ट म आदर गर्न चाहन्छु? होइन, यहाँ बुकमा पो छ कि बाइबलमा पो छ कि? छैन त हो, प्रभु येशू ख्रीष्ट कहाँनिर हुनुहुन्छ? यता पो छ कि बेलुनभित्र पो छ कि? होइन, हाम्रो समरीको खल्टीमा पो छ कि प्रभु येशू ख्रीष्ट म देख्दिनँ त। हजुर, कसरी आदर गर्ने त त्यसो भए मैले प्रभु येशू ख्रीष्टलाई? हजुर, प्रार्थना गरेर हो कि ज्योतिषहरूले जस्तै कन्दुरै खोलेर त्यो एकदमै बहुमूल्य चिज लिएर कसरी आदर गर्ने? यहाँभित्र पो हो कि मेरो झोलामा पो मैले बोकेर ल्याएँ कि होइन, कसरी आदर गर्ने हो? एक कुरामा कन्फ्युज हुन्छ धेरैजना। अनि त्यही भएर भन्छ, मेरो नजिक भएको व्यक्तिले प्रेम गर्दैन भने म कैयौँ माथि भएको परमेश्वरलाई तैँले कसरी प्रेम गर्न सक्छ भनेर प्रभु येशू ख्रीष्ट हाँस्नुहुन्छ अरे तपाईँ र मलाई देखेर। मैले अस्ति एउटा कथा भनेको थिएँ नि तपाईँहरूलाई लास्ट टाइम। पानी पर्यो, बाढी आयो, सबै ठाउँमा डुबान भयो। अनि एकजना व्यक्तिले के भन्यो भने, मलाई बचाउने प्रभु येशू ख्रीष्ट आउनुहुन्छ, तपाईँको खाँचो छैन, तपाईँ आफ्नो बाटो लाग्नुहोस्, बरु तपाईँ हुनसक्छ भने तपाईँले आफ्नो ज्यान जोगाउनुहोस्, मलाई प्रभु येशू ख्रीष्टले बचाउनुहुन्छ। भन्दा भन्दै 1-2 घन्टा के बित्दा नबित्दै त्यो व्यक्तिको त्यहाँनिर मृत्यु हुन्छ। र पनि नि प्रभु येशू ख्रीष्ट बचाउन आउनुहुन्न, त्यो व्यक्तिको त्यहीँनिर मृत्यु हुन्छ। भन्नुहोस्, अनि मानिस कति मूर्ख। त्यस कारण नजिक भएको व्यक्तिलाई यदि हामीले माया गरेनौँ, प्रेम गरेनौँ भने हामीले स्वर्गमा बस्छौँ भने हाम्रो स्वर्गीय पितालाई कसरी प्रेम गरिरहेको हुन्छौँ? मत्तीको पुस्तक 25 अध्यायको अन्तिम अन्तिम पदतिर हेर्नुहोस्, त्यहाँनिर चेलाहरू पनि छक्क पर्छ के, प्रभु हामीले तपाईँलाई कहिले खाना दियो, कहिले लाउन दियो, कहिले पिउन दियो? अनि प्रभु येशू ख्रीष्टले मिठो कुरा भन्नुहुन्छ, थाहा छ तिमीले ऊ त्यो नाङ्गोलाई कपडा लगाइदिएको थियो नि, मलाई नै लगाइदिएको थियो, त्यो भोकले खाना दिएको थियो नि, त्यो मलाई नै गरेको।
त्यो पानी प्यास लागेर तिम्रो घरमा मान्छे आएको थियो नि, जसै तिमीले त्यो पानी व्यक्तिलाई पानी दिँदै थियो नि, त्यो व्यक्तिलाई होइन मलाई दिँदै थियो। अनि फेरि यूहन्नाको पुस्तकमा भन्छ, यदि तिमीले मेरो दास हो भनिकन ग्रहण गरेर एक गिलास मात्रै पानी तिमीले मेरो दासको लागि दियो भने नि त्यो इनाम पनि तिमीले गुमाउने छैन भने परमेश्वरको वचनले भन्दछ। आमेन। अब त्यो व्यक्ति मैले खोजेर भेटाइनँ, प्रभु येशू ख्रीष्ट यहाँ हुनुहुँदो रहेछ। यसको मतलब मैले झुटो प्रचार गर्न लागेको होइन, प्रभु येशू ख्रीष्ट हुनुहुन्न भनेको होइन। प्रभु येशू ख्रीष्ट तपाईँ र मसँग हरदम हर बखत हुनुहुन्छ। आमेन। तर एफिसी 4:11 अनुसार उहाँको नक्सा बोक्ने व्यक्ति, उहाँले जसै ताराले मार्ग निर्देशन ज्योतिषले देखाइदिए, त्यसरी मार्ग निर्देशन ख्रीष्टको धार्मिकतामा तालिम दिने, ख्रीष्टको चरित्रमा निर्माण गर्ने व्यक्ति तपाईँ र मैले पाएको छौँ। आमेन। अनि उहाँलाई आदर गर्दै गर्दाखेरि नि हामीले स्वर्गलाई आदर गरिरहेका हुन्छौँ। आमेन। के तपाईँहरूमा तयार हुनुहुन्छ? हजुर। अब हेर्छु, म त्यहाँ बस्छु, म हेर्छु। सुरुवात भएको थियो, हाम्रो दिया नानीले पनि सुरु गर्नुभएको, अनि त्यसपछि अलिअलि देखेन, त्यसपछि बन्दै भयो। अस्ति हाम्रो यमाया दिदीले आदर गरेर त्यो कुरा गर्नुभयो, मलाई धेरै खुसी लाग्यो। जब जब म त्यो कुरा देख्ने गर्छु नि, मेरो आँखाबाट खुसीको आँसु झर्छ प्रिय मण्डली। चाहे मेरो अगाडि अथवा चाहे मलाई त्यो आदर नगरेको होस्, तर जसै अरूलाई आदर गरेको देख्छु नि, रहमा म गर्छु प्रिय। कस्तो हृदय दिनुभएको छ परमेश्वरले। ओके, हाम्रो बिचमा हाम्रो लागि परिश्रम गर्ने, हाम्रो लागि मेहनत गर्ने, अनि हाम्रो लागि दुःख गर्ने, हाम्रो लागि प्रार्थना गर्ने, हाम्रो शिरमा हात राखेर प्रार्थना गर्ने हामीले पास्टर बुवा पाएको छौँ। आमेन। अनि उहाँलाई चाहिँ म यो समयमा अगाडि बोलाउन चाहन्छु कि साँच्चै नै जब हामीले आफ्नो अगुवालाई आदर गर्छौँ, प्रभु येशू ख्रीष्टले रहमान गर्नुहुन्छ। आमेन। स्वर्गमा तपाईँ मेरो निम्ति गीतहरू बस्न थाल्छ। आमेन। स्वर्गमा बस्ने स्वर्गदूतहरूले तपाईँ मेरो नाउँलाई काटिकन रहमान गर्नुहुन्छ। आमेन। हाम्रो आदरणीय पास्टर बाबालाई म यहाँनिर बोलाउन चाहन्छु। हामी बोल्ने व्यक्ति मात्रै होइन प्रिय, साँच्चै आदर गर्ने व्यक्ति बन्नुपर्छ। आमेन। साँच्चै कामको व्यक्ति बन्नु रहेछ। त्यही भएर याकुबको पुस्तकले भन्छ, सुनेर आफूले धोका दिने व्यक्ति चाहिँ नबनाऊ। सुनेर आफूले धोका दिने व्यक्ति चाहिँ तपाईँहरूले बनाउनु, आफै आफूले चाहिँ बनाउनु हुँदैन, तर तपाईँ र म चाहिँ आदर गर्ने व्यक्ति बन्नुपर्छ। आमेन, आमेन। अनि गर्छु भन्ने वचन प्रचार गर्ने, आफै आदर नगर्ने व्यक्ति बन्यो भने के हुन्छ? त्यो वचन झुटा हुन्छ। त्यस कारणले मैले वचनलाई आदर गर्नु छ भने मैले आदर पनि गर्नुपर्छ। आमेन। ज्योतिषले कसरी आदर गरे? हजुर, ट्रेजर भन्नुहोस् न सबैजना, ट्रेजर। ट्रेजर भनेको खजाना, खजाना भनेको सबैभन्दा बहुमूल्य चिज। अब मैले दिनु लागेको चिज त यस्तो बहुमूल्य चिज त होइन, तर परमेश्वरले अगुवाई गर्नुभएको र परमेश्वरले जब दिनुहुन्छ नि, त्यो चाहिँ बहुमूल्य नै हुन्छ। आमेन। हुन्छ। अनि हाम्रो पास्टर बुवालाई उहाँको विषयमा भन्नु पर्दैन, उहाँको गवाईको विषयमा भन्नु पर्दैन। साँच्चै उहाँ हाम्रो लागि आदरणीय व्यक्ति हुनुहुन्छ, हाम्रो लागि मेहनत र परिश्रम गर्ने व्यक्ति हुनुहुन्छ, हामीलाई सम्झाउने व्यक्ति हुनुहुन्छ, हामीलाई गाइड गर्ने व्यक्ति हुनुहुन्छ, ताराले झैँ तपाईँहरूलाई ख्रीष्टको उपस्थितिमा लिएर जाने व्यक्ति हुनुहुन्छ। त्यसैले हामीले उहाँलाई आदर गर्नुपर्छ, किनभने यो मौकानी घरिघरि आउँदैन। अनि ज्ञान बाबुले जुन चिज छोडेर जानुभयो नि, त्यो चिजबाट तपाईँहरूले यहाँनिर तपाईँहरूले म एक दिन यो पृथ्वी छोडेर जानुपर्छ, तपाईँहरू मेरो निश्चय पनि मृत्यु हुन्छ। कारण एउटा शक्तिशाली कुरा म तपाईँहरूको बिचमा बताएर चाहिँ अन्त गर्न चाहन्छु। जब तपाईँहरू मेरो अन्तिम आँखा पृथ्वीमा बन्द हुन्छ नि, अनि तपाईँहरू मेरो आँखा चाहिँ सबैभन्दा पहिला चाहिँ स्वर्गमा खोलिएको होस्। आमेन। त्यसको सुरुवात चाहिँ तपाईँहरूले पृथ्वीबाट गर्नुपर्छ। आमेन। त्यस कारण मेरो पास्टर बुवालाई यो दिन चाहन्छु। त्यति मात्रै होइन, यतिले पुग्दैन प्रिय मण्डली। रहमतको आँसु आउँछ क्या फेरि। परमेश्वरलाई धन्यवाद। अनि हुनको लागि मैले तपाईँको अगाडि यसरी देखाएर होइन, यसरी अब खुलेआम दिने योजना गरेको थिएँ, भन्यो मैले मात्रै यो कुरा जानेर हुँदैन, तर अभिषेक मण्डलीमा भएको एक एक जन, एक एक विश्वासी, एक एक अगुवा, एक एक सबैजनाले यो कुरा जान्नुपर्छ भनेर मैले तपाईँहरूको बिचमा।